संसद भवनभित्र प्रवेश गर्ने आँट नगरेको भए राज्यपक्षले दमन गर्थ्यो, गोली चलाउँथ्यो, ती निहत्था तपाईँको 23-24 जना विद्यार्थीको मृत्यु हुन्थ्यो। लाग्छ तपाईँलाई त्यहाँ गल्ती भयो कि भएन? कसले लग्यो त त्यो मासलाई, कसले लिड गर्यो के? त्यसपछिको कुरा आयो क्या मुख्य कुरो।
त्यो जो नेपो बेबिज अभियान चल्यो नेपालमा र त्यस्तै इन्डोनेसिया, फिलिपिन्स अन्य विभिन्न देशमा जुन संसदलाई घरबाट लतारेर सडकमा घिसारेका थिए, जहाँ प्रहरीका बन्दुक खोसेर प्रहरीतर्फै फायर गरेका भिडियोहरू टिकटकमा एकदम छ्यापछ्याप्ती थियो त्यति बेला। र त्यो कसले हेरिरहेको थियो? नेपालको चाहिँ 14 वर्षको, 15 वर्षको, 17 वर्षको भाइ बहिनीहरूले हेरेको थियो र त्यहाँ पार्लियामेन्ट जलाएको, संसद भवन चाहिँ डढेको त यही फोटाहरू पहिल्यै चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो एउटा माइन्डसेट निर्माण भएको थियो र त्यो रोकिनेवाला थिएन।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म अनुराज थानुक। आजको यो संवादमा म संवाद गर्दैछु जेनजी मुभमेन्ट नेपालका प्रखर वक्ता संयोजक रवि किरण हमालसँग म संवाद गर्दैछु। राजनीतिक आस्थाले उहाँ राप्रपाको नेता हो, तर पछिल्लो समय भएको भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा या यो मुभमेन्टको सवालमा एउटा लिडिङ पोजिसनमा रहनुभएको रवि किरणसँग आज म खास गरी यो जेनजी मुभमेन्ट किन भयो, यसको उद्देश्य के थियो, यो आज कहाँ पुगेको छ, अब कसरी अगाडि बढ्छ र खास गरी यो जेनजीहरू एउटा उमेर समूह हो, यसलाई जसरी चित्रण गरियो या जसरी त्यहाँ स्वार्थ समूह, एनजिओ, आइएनजिओ विभिन्न पर्दा पछाडि नेपथ्यबाट जुन किसिमको खेल भयो, के यो देशको सिस्टम फेल्नका निम्ति, सिस्टम फाल्नका निम्ति, चुनाव गराउनका निम्ति या भनौँ यो देशका नेता र दलहरू लखेट्नका निम्ति जेनजी मुभमेन्ट भएको हो त? के थियो त जेनजीहरूको खास मकसद? अब अहिले जसरी सुशीला कार्की नेतृत्वको सरकार बन्यो, यो सरकारमा जेनजीहरू खास गरी यो सरकारलाई लिएर बेला बखतमा सुदन गुरुङ, रवि किरण या भनौँ अन्य ढुङ्गानाहरू या अन्य अन्य पात्रहरू, रक्षा बमहरू बेला बखतमा चाहिँ यो सरकारका क्रियाकलाप र यसले गरिरहेको चाहिँ कामप्रति त्यति खासै सन्तुष्ट भएको जस्तो देखिँदैन। बाहिरी बजारमा यो सरकार फ्याल्ने र नयाँ सरकार बनाउने किसिमका चर्चा पनि छन्। त्यसका नामका अगाडि कैयौँ पटक चाहिँ जेनजी आउने कुरा छ, कैयौँ पटक पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम पनि छ। बेला बखतमा चाहिँ यी यस्ता बहसले के आगामी फागुन 21 का निम्ति तोकिएको निर्धारित चुनाव हुन्छ या हुँदैन? र शेरबहादुर देउवा सिङ्गापुरबाट फर्के लगत्तै देशको राजनीतिमा उथलपुथल हुने आकलन गर्न थालिएको छ। हेर्नुहोस्, शेरबहादुर देउवा आए लगत्तै कङ्ग्रेसभित्रको महाधिवेशनको विषय पनि टुङ्ग्याउने र जहाँ गगन थापाले चाहिँ अब मङ्सिरको चाहिँ 27 र 28 गते विशेष भेला मार्फत पार्टी जाओस् या नजाओस्, गगन हिँड्नुभयो, रेल हिँड्यो या रेल पटरीमा जान्छ या दुर्घटना हुन्छ, तर जहाँ पुगे पनि कङ्ग्रेसमा विद्रोहको सङ्केत निश्चित प्राय छ। अब के संसद पुनर्स्थापनाका निम्ति देउबा, ओली र प्रचण्ड एउटै मञ्चमा आउन सक्ने सम्भावना छ या छैन? विशेष त अहिले देउबाको सक्रियता, देउबा फर्के लगत्तै 1 to 1 Deuba Oli र देउबा प्रचण्डको बीचमा के विषयमा बढी बहस होला या छलफल होला, त्यो कुरातर्फ देशको राजनीति ध्यान हुनेछ। आज म समग्र जेनजी आन्दोलन यसका पछाडिका कैयन पर्दाहरू खोल्ने प्रयास गर्नेछु र अहिले जहाँ छ यो जेनजी सरकार या नागरिक सरकार, यसको विकल्प या आगामी दिनमा चाहिँ चुनावमा चाहिँ जेनजीहरूको उपस्थिति या अहिले जुन पोलिटिकल पार्टीहरू खोल्ने होडबाजी चलेको छ, यसमा चाहिँ जेनजीहरूको प्रतिनिधित्वको सवालमा आज म रवि किरण हमालसँग संवाद गर्छु। रविजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ रविजी?
ठिकै छ।
आज म खास गरी बडो विस्तारको रूपमा चाहिँ विस्तारित रूपमा तपाईँसँग यो जेनजी आन्दोलन र आजका दिन र अब हुने राजनीतिको बारेमा तपाईँसँग चर्चा गर्छु। खास गरी यो जेनजी आन्दोलनको लिडिङ गर्ने सवालमा कैयन प्रश्नहरू उठे। हेर्नुहोस् है, डे 1 23 गते, 24 गते, तपाईँहरू 22 गते पत्रकार सम्मेलन पनि गर्नुभयो, यसको आन्दोलनको नेतृत्व गर्ने कैयौँ कैयौँ विषय। यो आन्दोलन जेनजी आन्दोलन गरेको कसले थियो, यसको लिडर को, लिडरलेस अर्थात् लिडरसिप नभएको, नेतृत्वविहीन त्यो मास लिड देखियो भन्ने विषय आयो।
यो सत्य कुरा के थियो भने जसरी नेपालमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो त्यो कारणले जेनजी आन्दोलनको जग निर्माण गरेको थियो अहिले रिसेन्टली भन्दा। तर यो समग्र यति ठुलो देशमा चाहिँ विद्रोह हुनुको पछाडि 3 दशकसम्म जसरी नेपालमा चाहिँ शासन सत्ता चलाइयो, शासन सत्तामा बसेका मान्छे चाहे न्यायपालिकामा होस्, चाहे कार्यपालिकामा होस्, चाहे व्यवस्थापिकामा, यो राज्यका तिनटै अङ्गमा बसेर यो देशलाई लुट्ने, आसेपासेलाई पोस्ने, नेपाललाई गरिबी र बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने र केही निश्चित मान्छेहरूले नेपाली जनताको चाहिँ यो राज्य कोषलाई दुरुपयोग गरेर फाइदा लिने जुन भएको थियो। त्यसका विरुद्ध सुसुप्त ढङ्गले चाहिँ नेपालमा एउटा विद्रोहको त्यो बीजारोपण भएको थियो र नेपालको नयाँ पुस्ताले जसरी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो र हाम्रो मुखै थुन्ने प्रयास भयो, यो हाम्रो फन्डामेन्टल राइट्समाथि नै अट्याक भयो भन्ने जुन प्रकारको चेत निर्माण भयो मस्तिष्कमा, त्यसपछि हाम्रो पुस्ताले अब सडक सङ्घर्षमा उभिनुपर्छ र हामीले सरकारका विरुद्ध कठोर सङ्घर्ष गर्नुपर्छ भनेर जुन सङ्कल्प लियौँ र टिकटक त्यति बेला खुलेको थियो, टिकटक मार्फत जुन चाहिँ नेपो बेबिज लगायत चाहिँ एउटा सचेतना अभियान चलाइयो, त्यही अभियानको एउटा संयोजनको रूपमा चाहिँ सेप्टेम्बर 8लाई आधार बनाएर चाहिँ हामी प्रदर्शनमा होमिने गरिकन निर्णय गऱ्यौँ र 22 गते हामीले पत्रकार सम्मेलन गरेर सडक सङ्घर्षमा सबैलाई उभिन आह्वान गऱ्यौँ र 23 गते एउटा ठुलो चाहिँ विद्रोह भयो र त्यो विद्रोहका क्रममा जो शान्तिपूर्वक हामीमाथि चाहिँ जुन राज्यका तर्फबाट नरसंहार भयो, जुन दमन भयो, त्यसले गर्दा 24 गते सिङ्गो राष्ट्र चाहिँ विद्रोहमा होमियो।
जस्तो यो जेनजी मुभमेन्ट हुनु अघि यसको लिडिङ कसले गर्ने भन्ने कुरा नै देखेन। अर्थात् जसले अनुमति लियो पुरुषोत्तम यादवजीहरू होस् या भनौँ तपाईँको रक्षा बम या मिराज ढुङ्गाना या जे जे नाम सतहमा आए, त्यो माइतीघर मण्डलाबाट कार्यक्रम गर्ने र बानेश्वरसम्म जाने भन्ने मात्रै कार्यक्रम थियो उहाँहरूको। तर त्यो आन्दोलन या त्यो मुभमेन्ट प्रोटेस्ट अनियन्त्रित भयो, घुसपेट भयो, जे जे भयो देखियो त्यहाँ। त्यसको लिडर को हो खास?
एक्चुअली हामीले 22 गते सार्वजनिक रूपमा यो देशको रेकर्डमा छ कि 22 गते जसरी हामीले सार्वजनिक रूपमा सडक सङ्घर्षमा आउन आह्वान गऱ्यौँ, त्यही 22 गते नै काठमाडौँ परिसरको चाहिँ प्रमुखसँग मेरो उहाँ सिडिओ कार्यालयमा त्यही हामीले गर्ने चाहिँ आन्दोलनलाई लिएर उहाँहरूको छलफलकै क्रममा बिचबाटै मलाई टेलिफोन आएको थियो र उहाँसँग संवाद गर्दाखेरि यो चाहिँ हामी शान्तिपूर्वकै अगाडि बढ्छौँ र राज्यले दमनको नीति नलियोस् भनेर अघिल्लो दिन 22 गते पनि राज्यका निकायसँग टेलिफोन संवाद भएको थियो र हामी जसरी 23 गते पनि राज्यलाई हामीले भनेका थियौँ यहाँ चाहिँ भर्खरको 16 वर्षको 17 वर्षको चाहिँ युवा पहिलोपटक प्रदर्शनमा आउँदैछ र उसँग त्यति ठुलो राजनीतिक चेत र आन्दोलनको अनुभव छैन, उनीहरू निकै चाहिँ आक्रामक तवरले हिंसात्मक तवरले चाहिँ उनीहरूको त्यो मनस्पटलमा त्यो ऊर्जा भरिएको छ र त्यो विस्फोट हुनसक्छ, तपाईँहरू संयमित हुनुहोस् भनेर हामीले नै राज्य संयन्त्रसँग समन्वय गरिरहेका थियौँ। र अब यो चाहिँ नेतृत्व भनेको ट्याक्कै एक पात्र होइन, यो सामूहिक रूपमा नेपालको एक तिहाई जनसङ्ख्या जो चाहिँ 12 देखि 28 वर्ष बिचको नेपालको झन्डै एक तिहाई जनसङ्ख्या, जो नेपालको सबभन्दा सचेत, नेपालको सबभन्दा सशक्त र पछिल्लो विज्ञान र प्रविधिबाट सुसज्जित पुस्ता, यो समग्र पुस्ताको एउटा क्युमुलेटिभ त्यस्तो एउटा सिनर्जीको रूपमा यो विद्रोह अगाडि आएको हो।
तर पछि आएर चाहिँ धेरै मान्छेहरू देखिए, चाहे त्यो सेनासँग वार्ता गर्ने सवालमा होस्, गभर्मेन्ट बनाउने सवालमा होस्, जसले जसले जे जे देखियो। त्यसपछि त सुदन गुरुङ सबैभन्दा बढी चर्चामा आउनुभयो, तपाईँले हेर्नुभयो होला आन्दोलनपछि। उमेरले कति लाग्नुभयो तपाईँ? जेनजी नै हो नि तपाईँ?
म अहिले 27 वर्ष पुग्दैछु।
27 वर्ष 28 वर्ष भनेपछि छ। तर त्यो जेनजीको नेता सुदन गुरुङ कसरी भयो त?
यहाँनिर यो मेरो मात्र होइन, उहाँ सुदन गुरुङ भन्ने पात्र पनि चाहिँ त्यो आन्दोलनमा सहभागी हुनुहुँदो रहेछ, हामीले पछि थाहा पायौँ। र उहाँको चाहिँ त्यहाँ विशुद्ध चाहिँ त्यो आन्दोलनको हिस्साभन्दा पनि त्यसलाई सहयोगको रूपमा एउटा सोसियल सर्भेन्टको रूपमा आउनु भएको रहेछ र त्यहाँनिर चाहिँ सुझबुझपूर्ण तरिकाले चाहिँ हामीले राजनीतिक दृष्टिकोण अगाडि सार्यौँ होइन। यसरी अब चाहिँ यो यत्रो ठुलो विद्रोह भइसकेपछि राज्य चाहिँ यो दिशातर्फ जानुपर्छ र हामी यसरी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ भनेर राखियो। तर हामीमाथि जसले चाहिँ राजनीतिलाई गहिराइमा गएर बुझेको, यही विषयमा अध्ययन गरेको र यो लामो अनुभवको कारणले हामीले अब विद्रोह भएपछि यसरी देश अगाडि जाओस् भन्ने सुस्पष्ट दृष्टिकोण राखेपछि त्यो चाहिँ यो देशमा एकापट्टि चाहिँ 3 दशकसम्म यो देशलाई लुट्ने तस्करहरूलाई पनि अपाच्य भयो, अर्कोपट्टि जुन सुशीला कार्कीहरूको गिरोहले सत्ता कब्जाको मनसाय राखेको रहेछ उनीहरूले पनि यो हाम्रो आवाजलाई
तपाईँ यो सत्ता कब्जा कसरी भन्नुभयो? सुशीला कार्कीले कसरी सत्ता कब्जा? तपाईँले डे वानदेखि यो भाषा बोलिरहनु भएको मैले हेरिरहेको छु, विभिन्न प्लेटफर्ममा तपाईँले बोलिरहनु भएको छ। सत्ता कब्जा गर्यो, हाइजेक गर्यो भन्नुहुन्छ, तपाईँलाई आरोप लागेको हो नि त हाइजेक गर्न खोज्यो भनेर। जेनजी आन्दोलन गर्ने एउटा, अनि चाहिँ तपाईँ चाहिँ खाना जानुभयो भन्ने तपाईँको त्यो विज्ञप्ति, तपाईँलाई त खेदियो नि त त्यो बेला, पक्रियो, तपाईँका विरुद्ध भयो, तपाईँ त कुनै पोलिटिकल पार्टीबाट प्रायोजित मान्छे हो भनेर आयो नि त।
यो मेरो पुस्ताले, यो हाम्रो पुस्ताले विद्रोह आह्वान गरिसकेपछि यो विद्रोहलाई सफल बनाउनु मेरो धर्म थियो। मैले सारा कुरा बिर्सिएर म जुन राजनीतिक दलमा थिएँ, म जुन दृष्टिकोणका साथ अगाडि बढेका थिएँ, यो सारा कुराबाट मुक्त भएर मेरो पुस्ताको मान्छे राष्ट्रिय झन्डासहित सडकमा उत्रिएर यो देशको परिवर्तनलाई लड्न तयार छ भनेपछि त्यसमा सामेल हुनु त मेरो धर्म, मैले धर्म निभाएँ। यसमा मैले कुनै त्यहाँ राजनीतिक दलको चाहिँ झन्डा अथवा राजनीतिक दलले बोकेका विचारहरू प्रस्तुत गरेन। तर जेनजी विद्रोह हाम्रो पुस्ताको जुन आह्वान भएको विद्रोह सफल भएपछि हामीले यही पुस्ताको तर्फबाट सरकार निर्माण गर्न चाहेका थियौँ र अन्तरिम संविधान मार्फत जेनजी विद्रोह क्रममा उठेका मुद्दालाई सम्बोधन गरेर देशलाई चाहिँ अगाडि बढाउन खोजेका थियौँ। त्यो मैले अघि नै भने नि, 3 दशकसम्म लुट्ने तस्करहरूलाई पनि उपाच्य भयो। यतापट्टि सुशीला कार्कीको गिरोह हो जसले चाहिँ त्यो हेरेर बसेको थियो, त्यो राज्यविहीनताको अवस्थालाई उनीहरूले दुरुपयोग गरेर सत्ता कु गर्न चाहन्थे। त्यो दुइटै पक्षबाट चाहिँ हामी हाम्रो सुझबुझपूर्ण एउटा देशभक्तिपूर्ण विचारमाथि प्रहार भएपछि यहाँसम्म देश आइपुग्यो। आज 2 महिना पुरा भयो। यहाँहरूले सुन्नुभयो भने त्यो सरकार निर्माणमा सामेल मान्छेहरू जसले प्रधानमन्त्रीलाई चाहिँ खुट्टामा शीतल निवासमा ढोकेका थिए, ती मान्छेहरू समेत आज सरकारबाट असन्तुष्टि हुने परिस्थिति देखियो नि त। किन त्यसो हुँदैछ भन्दाखेरि सरासर यो सत्ता कु थियो।
यो सुशीला कार्कीले कसरी हाइजेक गर्नुभयो मलाई भन्नुहोस् त?
सुशीला कार्की सडकमै आउनु भएको रहेछ, होइन होइन, उहाँ सडकमै आउनु भएको रहेछ।
उहाँलाई त जेन्जीले बनाएको हो नि त।
उहाँ सडकमा आएर
हो, 23 गते त उहाँ त हस्पिटल अगाडि जानुभएको थियो नि।
हस्पिटलमा गएर उहाँले चाहिँ उद्वेलित गर्नुभएको रहेछ कि यो आम हत्या हो, कटघरामा उभिनुपर्छ भनेर जुन एउटा उद्वेलित युवाहरूले पार्नु भएको थियो। र त्यसपछि उहाँहरूको के मनसाय थियो, अहिलेको चाहिँ गृहमन्त्री र उहाँहरू उभिएर यो चाहिँ यसबाट आफू चाहिँ सत्ता कु गर्न सकिन्छ, अब हामी यसमा चाहिँ सत्ता स्वार्थबाट अभिप्रेत भएर यिनीहरूलाई चाहिँ प्रलोभन पार गर्न सकिन्छ भन्ने उहाँहरू दाउ हेरेर बस्नु भएको थियो।
त्यो डिस्कोर्डमा त जेन्जीहरू नै हुन् नि, होइन? उहाँहरूले नै हो।
होइन, त्यो डिस्कर्डको कुनै अथेन्टिसिटी छैन। हेर्नुहोस्, हामीले यो देशमा अस्ति 79 सालमा भएको आम निर्वाचनमा जहाँ लाखौँ लाख मान्छेले चाहिँ मतदान गरेका प्रधानमन्त्रीहरू यो देशबाट भाग्नुपर्ने अवस्था आयो, प्रधानमन्त्री राष्ट्रपतिहरू चाहिँ सरेन्डर गर्नुपर्ने अवस्था आयो भने एउटा डिस्कर्ड भने नन यो कुनै अथेन्टिक कुरा हो र यो योजनाबद्ध तौरले राज्यविहीनताको अवस्थालाई त्यो दुरुपयोग गरेर सत्ता कु गर्न यसलाई अगाडि सार्यो।
त्यो डिस्कोर्ड चलाउनेहरू र त्यो गर्ने को थिए तपाईँलाई के लाग्छ? यदि तपाईँ सच्चा जेन्जी हुन्थ्यो भने त तपाईँलाई पनि त्यहाँ इन्भल्भ गर्नु पर्थ्यो। तपाईँ नभए तपाईँका मान्छेहरू होला नि, तपाईँको समूह होला। त्यो डिस्कोर्ड कसले चलाइरहेको थियो, त्यहाँ कसले छलफल गरेर यी मान्छेको नाम चाहिँ आयो, अर्थात् विशेष गरी सुशीला कार्कीको नाम आयो?
अहिले जुन प्रकारले जो सामाजिक सञ्जालदेखि विज्ञान प्रविधि एआईको जमाना हो नि त, त्यो डिस्कर्डमा जुन प्रकारले मलाई जहाँसम्म लाग्छ जुन गिरोहले जुन साइबर अट्याक गर्यो नि, त्यो टाइप अफ साइबर अट्याक हो, त्यो कु गर्नेलाई अस्त्र बनाइयो त्यो डिस्कर्डलाई। त्यो डिस्कर्ड चाहिँ यहाँ बालेन शाहको कुरा होला, सुशीला कार्की उहाँहरूको संरक्षणमा एउटा गिरोहले चाहिँ त्यो डिस्कर्डलाई चाहिँ अगाडि सार्यो। त्यहाँ त्यसको कुनै अथेन्टिसिटी छैन, त्यसमा सहभागी मान्छे के हो, आइडेन्टिटी केही छैन। त्यो चाहिँ उहाँहरूले त्यसमार्फत चाहिँ डिस्कर्डले भनेको भए त प्रधानमन्त्री चाहिँ बालेन शाहले भने हो नि त, भनेपछि यो किन भएन भन्दाखेरि उहाँहरूले यो अहिले चाहिँ राज्यविहीनताको अवस्थामा त्यति बेला त मोटामोटी योजनाबद्ध तपाईँहरूले उहाँहरू चाहिँ सत्ता कु गर्नुभयो नि त, योजनाबद्धै थियो नि यो डिस्कर्ड भन्ने त।
पूर्व योजनाबद्ध थियो यो सबै? यसको मतलब आन्दोलन पनि योजनाबद्ध थियो?
आन्दोलन योजनाबद्ध थिएन। जुन प्रकारले हामी निस्वार्थ भावका साथ होइन तीनटा मुद्दा उठेको थियो, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइनुपर्छ, शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली ल्याएर प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, त्यसले राजनीतिक स्थायित्व दिन्छ, अब्बल मान्छे चाहिँ हामीले सरकार प्रमुख रूपमा पाउँछौँ। र तेस्रो कुरा यो देशमा भ्रष्टाचार भयो र भ्रष्टाचार किन भयो भने नेपालका सार्वजनिक संस्थाहरू क्षयीकरण छन्, सार्वजनिक संस्थाहरू जो भ्रष्टाचार नियामक संस्थाहरू नै स्वयं भ्रष्टाचारमा लिप्त छन् र हामीले सार्वजनिक संस्थाको पुनर्संरचना गर्नुपर्छ भन्ने यी तीनटा मुद्दा उठेका थिए। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त त्यही दिन चाहिँ मध्यरातिबाट खुल्यो र दुईटा मुद्दा थिए, ती मुद्दा चाहिँ सम्बोधन गर्ने कुरा त छैन भनेपछि त्यो राज्यविहीनता थियो नि जुन यहाँहरू सबैले महसुस गर्नुभयो नि, आजको अवस्था होइन नि त, 24 गते कस्तो अवस्था थियो त्यति बेला पनि हामी सडकमा उभिएर चाहिँ सङ्कटमोचनलाई आह्वान गरेको बेला राज्यविहीनता
तपाईँ त्यो दिन माइतीघर मण्डलाको कार्यक्रममा हुनुहुन्थ्यो या हुनुहुन्थेन?
23 गते हामी त्यहीँबाट त यिनीहरू माइती हो,
यस, त्यो हुनुहुन्थ्यो होइन? तपाईँलाई कसले बोलाएको थियो त्यहाँ?
कसले बोलाउने भन्ने कुरा भएन। यो पुस्ता
होइन, त्यहाँ त तपाईँको उठ्यो नि त आवाज, तपाईँलाई कसले बोलायो भनेर भने हो कि होइन? तपाईँलाई सोधेको सोधेन। आर्मीको त्यहाँ तपाईँ वार्ता गर्न जाँदाखेरि तपाईँलाई कसले बोलायो, तपाईँ किन आएको, तपाईँ त राप्रपाको मान्छे के खान आएको भनेर सोधेको त हो नि। तपाईँलाई त्यो जेन्जी प्रोटेस्ट भएको दिन 23 गते, भाद्र 23 गते तपाईँलाई कसले बोलाएको?
कसले बोलाएको होइन, 22 गते पत्रकार सम्मेलन, 22 गते पत्रकार सम्मेलन गरेर आउन आह्वान गरेको हो, कसले बोलायो भन्ने त प्रश्नै भएन।
तपाईँ त आयोजक होइन।
त्यहाँ चाहिँ जसरी हाम्रो
तपाईँ त्यतिकै जानुभयो स्वस्फूर्त रूपमा।
सबै स्वस्फूर्त ढङ्गले गएको, किनभने हाम्रो पुस्ता जो मिल्यो एउटा भावनाबाट हामी अभिप्रेत भएर हामी चाहिँ एक ठाउँ उभिनुपर्छ भनेर सबै उभिनु
यत्रो प्रोटेस्ट हुँदाखेरि लिडर हुनुपर्थ्यो लाग्छ लाग्दैन तपाईँलाई आज? त्यो जेन्जी आन्दोलन गरिरहँदा जेन्जी कुनै सङ्गठित संस्था पनि थिएन, कुनै अथेन्टिक पनि थिएन, एउटा मास हो, एउटा उमेर समूह आयो, तपाईँहरू भेला हुनुभयो, त्यसको लिडर भएन नि त।
हुनुपर्थ्यो। त्यो भएर हामीले 22 गते पत्रकार सम्मेलन गर्नुको अर्थ
तपाईँले भन्नुभएको थियो म लिडिङ गर्छु, सब बेहोरेको आग लागि तोडफोड जे हुन्छ म जिम्मा लिन्छु भन्नुभएको थियो,
एउटा राजनीति शास्त्रको विद्यार्थी र राजनीतिक हुनुको नाताले यो पुस्ताको चाहिँ एउटा अब्बल चेत बोकेको मान्छे एक्ज्याक्ट त्यो किन भनेको हो त्यो भन्दा I am ready to lead भनेर भनेको हो, किनभने लिडरसिप चाहिन्थ्यो।
भोलि हुने सबै घटनाको म जिम्मेवारी लिन्छु भन्नुभएको थियो। यस,
त्यो कारणले अहिले देशले पनि भनिरहेछ नि त, दृढ सङ्कल्पका साथ हामी चाहिँ
तपाईँलाई किन मानेनन् त नेता? तपाईँले जे भन्नुभयो पत्रकार सम्मेलन, तथापि अहिले तपाईँले हेर्नुभयो भने जेन्जी 15वटा समूह छन्, कोही खुलेका छन्, कोही कता छन्, तपाईँले देख्नुभयो रिपोर्टर्स क्लबमा कति आए, मिडियामा कति गइरहेका छन्, सरकारमा को छन्, सरकार पछाडि को छन्, सडकमा को को थिए, तपाईँहरू सबैलाई थाहा छ, मैले बोलिरहनु परेन। 12-15वटा समूहहरू व्यक्ति पछि जेनजी समूह देखिन्छन्, त्यो प्रधानमन्त्रीले पनि बोलिरहनु भएको विषय हो। तपाईँ जब लाग्नु भएको थियो या त्यो मासको लिड गरिरहनु भएको थियो भने 23 गतेको आन्दोलनको तपाईँले नेतृत्व लिन्छु भनिरहँदा तपाईँलाई नेता किन मानेनन् या जेनजीको नेता किन मानिएन त्यसपछि,
एउटै कारण छ,
के कारण?
एउटै कारण हामीलाई यो राष्ट्रका विरुद्ध प्रयोग गर्न सकिन्न भन्ने सबैलाई महसुस भयो। किनभने बरु हामी चाहिँ हाम्रो ज्यानै आहुति दिन सक्छौँ, यो राष्ट्रको अस्मितामाथि, यो राष्ट्रको स्वाधीनतामाथि कुनै प्रकारको कसैबाट चाहिँ असर हुन्छ र त्यो निर्णयमा हामी सामेल कसैले गराउने दुष्प्रयास गर्छ भने त्योभन्दा हामी रहन सक्ने अवस्था छैन। यो राष्ट्रप्रतिको समर्पण भावबाट चाहिँ त्रसित भएको अवस्था एक। दोस्रो, सुझबुझपूर्ण तरिकाले राजनीतिक दृष्टिकोण जुन अगाडि सारियो, जसको कारणले यो देशका तस्करहरू अब यो देशमा तस्करीको सदा सदाको लागि अन्त्य हुनेवाला थियो। यो देशका सार्वजनिक संस्थाहरू चाहिँ रिफर्म रिस्ट्रक्चर भएर अब भ्रष्टाचार यो देशमा कसैले पनि गर्न नसक्ने भन्ने परिस्थिति निर्माण हुने आधार तय हुँदै थियो र प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा जाँदै थियो। आज बालुवाटारको, बालकोटको अथवा कुनै अँध्यारो कोठाभित्र बसेर कसलाई प्रधानमन्त्री बनाउने संसदहरूलाई चाहिँ एउटा त्यो गधा जस्तो बनाएर चाहिँ एउटा व्हिप लाएर चाहिँ आज जसरी केही निश्चित मान्छेले चाहिँ यो देशको प्रधानमन्त्री कसलाई बनाउनुपर्छ भन्ने कब्जा गरेर राखेका थिए, उनीहरू सबै अत्तालिएर हामी प्रजातन्त्रको चाबी जनताको हातमा दिने प्रणाली ल्याउने एउटा त्यो आधार निर्माण गर्दै थियो। योबाट अत्तालिए मान्छेहरू।
तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो त्यो नै तपाईँका निम्ति सायद मलाई लाग्छ यत्रो मुभमेन्टमा लाग्नुभयो, त्यसले गर्दा छायामा परियो लाग्छ। जस्तो राप्रपाको तपाईँ एउटा पार्टीको युवा नेता या पार्टीको केन्द्रीय सदस्य होइन त, त्यो ट्यागले गर्दा तपाईँलाई माइनस गरियो लाग्छ
होइन, म राजनीति शास्त्रको विद्यार्थी, कुनै राजनीतिक दलमा आबद्ध मार्फत
होइन? तपाईँ राप्रपाको नेता त हो नि, हो नि, यति स्वीकार्नु नि तपाईँ, हो त हो।
होइन, किन नस्वीकारे? यो मैले कुनै अपराध गरेर
उहाँहरूले स्वीकार्नु भएन, हामीले कुनै पोलिटिकल पार्टीको नेता खोजेको होइनौँ भन्नुभयो नि त उहाँहरूले। तपाईँ किन आएको, तपाईँ जानुहोस्, तपाईँलाईसँग त हातापाई गर्न पनि लगभग एउटा परिस्थिति त बन्यो नि त आर्मीसँगको वार्ताको दिन।
होइन, यो त यो यहाँनिर सुन्नु, यहाँनिर के बुझ्नु पर्यो भने यो विशुद्ध कुनै चाहिँ राजनीतिक विद्रोह थिएन, भनेको राजनीतिक दलबाट अभिव्यक्ति थिएन, यो पुस्ताको थियो। 12 देखि 28 वर्ष उमेर समूहका मान्छेहरू सडकमा आउनुभयो। तपाईँलाई भनौँ म अब त्यहाँ मृत्युवरण गर्ने शहीदको र घाइतेको आज एभरेज एज तपाईँले निकाल्नु भने 30 भन्दा माथि छ, जेनजी पुस्ताभन्दा पनि माथि छ। के उहाँहरू दाजुभाइ दिदीबहिनीहरू जो म उहाँ मृत्युवरण गोली खानु भएको छ कि जेनजी पुस्ताको मात्र थियो त? हामीभन्दा बढी उमेरको दाइ दिदीहरूले पनि भाइहरूको यो आन्दोलनमा सरिक हुनुपर्छ र यिनीहरूलाई सघाउनुपर्छ भनेर उहाँहरू मृत्युवरण गर्नुभएको छ। के उहाँहरूलाई हामीले न्याय दिनुपर्छ कि पर्दैन? के उहाँहरूको पनि यसमा चाहिँ सेक्रिफाइसलाई हामीले रेस्पेक्ट गर्न सक्छौँ? भनेपछि यो सिङ्गो पुस्ताको आन्दोलन थियो, कुनै पार्टीको रङ थिएन। हामी त्यो भावनाका साथ अगाडि आयौँ।
अनि यत्रो लड्नुभयो, यत्रो भिड्नुभयो रवि किरण सर, तपाईँलाई किन एक्सेप्ट गरिएन, किन मन्त्री बनाइएन, या तपाईँलाई किन कुनै पनि वार्तामा बोलाइएन, मलाई भन्नु न।
होइन, कसले एक्सेप्ट गरेन भन्ने कुरा सुन्नुहोस्।
हो, कसले एक्सेप्ट गरेन? तपाईँ ल बालुवाटारको बैठकमा देख्नुभयो, त्यहाँ जो जो गएका छन् तपाईँले देख्नु भएको छ, मैले नाम लिनु परेन, न सेनाले तपाईँलाई वार्ताका निम्ति बोलायो, अनि तपाईँको अर्थ के भयो त?
होइन, यो कसले एक्सेप्ट गरेन भन्दाखेरि मैले भन्दैछु नि, 24 गते बेलुकासम्म राज्यका सम्पूर्ण निकायका प्रमुखहरूले मसँग चाहिँ संवाद गर्नुभएको थियो र हामी यसरी निकास दिन्छौँ भनेर हामी छलफलमै थियौँ।
कसले गरेन?
जब म माथि चाहिँ निर्ममतापूर्वक प्रहार गरियो, साइबर बुलिङ गरियो, होइन, मैले यो देशमा बसेर के अपराध गरेँ, राजनीतिमा लगाएर मैले के त्यस्तो ठुलो यो देशलाई हानि गरेर म त यो राष्ट्रलाई सेवा गर्छु भनेर सारा कुरा त्यागेर लागेको मान्छे जुन प्रहार भयो यो कसले गर्यो भनेपछि यो जुन मान्छेले सत्ता कु गर्ने चाहिँ लक्ष्य राखेका थिए, यो सुशीला कार्की लगायतको गिरोहले प्रहार गर्यो। र उहाँहरू कसरी मलाई चाहिँ संवादको लागि बोलाउनुहुन्छ? उहाँहरूले, मैले भन्ने गरेको छु, केपी शर्मा ओलीले आफ्नो कुर्सी जोगाउन यत्र मान्छे मारे भने सुशीला कार्कीले आफ्नो सत्ताको लागि चाहिँ यति धेरै युवाहरूको रगत पिएकी छन् र यो इतिहासले माफ गर्ने छैन उनलाई चाहिँ, किनभने उनले प्रधानमन्त्रीको रूपमा जुन राष्ट्रको नाममा सम्बोधन गरेकी छन् र जेनजी विद्रोहको मुद्दा सम्बोधन गर्न सकिन्न भनेको अवस्था छ र चुनावी सरकार बनाउने भनेर उहाँहरू लाग्नुभयो नि, यो के हो त? चुनावमा आयो थियो। हामीले चाहिँ समग्र एउटा संविधान पुनर्लेखन होस्, हाम्रो जनताको भावना अनुरूपको चाहिँ शासकीय स्वरूप होस् भनेर लड्या होइन त,
तपाईँहरूको मकसद भनेको 23 गते यो परिस्थिति ल्याउने, सरकार बदल्ने त कुनै उद्देश्य थिएन होइन? त्यो दिन सिम्पली भन्दा एउटा शान्तिपूर्ण आन्दोलन गर्ने, एउटा प्रोटेस्ट गर्ने, एन्टी करप्सनको सवालमा होस् या सोसल मिडिया ब्यान्डको विरुद्धमा गर्ने, मूलत यही थियो।
र शासकीय स्वरूपको बदलाव होइन।
यो त पछि आएको भन्ने हो, पहिले कहाँ थियो ल भन्नुहोस् त?
तपाईँहरू पछि
त्यो प्ले कार्डहरूमा त मैले देखिनँ त। तपाईँहरू यही चाहनुहुन्थ्यो कि राजावादी त्यसमा घुसेर यो व्यवस्था फाल्ने, यही मौका छोपेर चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने र राजा ल्याउने मनसायका साथ, त्यो दूषित मनसायका साथ तपाईँहरू इन्भल्भ भएको हो। तपाईँहरूको यो एजेन्डा थियो।
ल त्यहाँ सुन्नु नि त, म थिएँ, मसँग भएका सयौँ साथीहरू त्यही विद्रोहमा, एउटा कुनै मान्छे चाहिँ तोडफोडमा, एउटा कुनै मान्छे आगजनीमा, कुनै मान्छे विध्वंसमा बचिरहेको छ। मैले बानेश्वरको ब्यारिकेड अगाडि युवाहरूलाई रोक्न खोज्दाखेरि जो 17-18 वर्षको भाइ आक्रोशित भएर त्यो चाहिँ ब्यारिकेड नटोरौँ भनेर म रोक्न खोज्दाखेरि म माथि चाहिँ प्रहार हुने अवस्था आयो। त्यति ठुलो एउटा चाहिँ आक्रोश थियो नेपाली युवाहरूमा भनेको कसैको नियन्त्रण हुन सक्ने अवस्था थिएन। त्यही भएर नै मैले त्यहीँबाट भनेको यो नियन्त्रण बाहिर जान्छ र तुरुन्तै प्रधानमन्त्रीले चाहिँ रिजाइन गर्नुपर्छ त्यही दिन दिउँसो भनेको स्टेटमेन्ट हो र अब चाहिँ हामी अन्तरिम सरकार बनाएर राष्ट्रलाई हल गर्नुपर्छ भनेर त्यहीँबाट किन भनेको भने त्यो चाहिँ नेपाली युवाहरूको त्यो आक्रोशको सामु चाहिँ कसैले थेक्नेवाला थिएन कि हाम्रो कुनै त्यस्तो दूषित कलुषित मनसाय थिएन र छैन पनि।
होइन, शान्तिपूर्ण आन्दोलन चाहिँ तपाईँको 23 गते माइतीघरबाट हिँडेको त्यो र्याली एभरेस्ट होटल बानेश्वर पुगिसकेपछि संसद भवन कसरी छिर्यो, त्यो कसले लग्यो?
त्यहाँनिरको हेर्नुहोस्, हामी त त्यहीँ लाइभ छौँ नि त। जुन ब्यारिकेड थियो एकदम सानो आकारको, कुनै छेक्न नसक्ने, कुनै पनि आन्दोलनकारीलाई रोक्न नसक्ने ब्यारिकेड थियो। त्यसपछि ब्यारिकेडको पछाडि केही सीमित मात्रामा प्रहरी हुनुहुन्थ्यो, त्यसभन्दा पछाडि पनि आन्दोलनकारी पुगिसकेको अवस्था, प्रहरी त बिचमा घेरिएको अवस्था थियो। तर उहाँहरू भाग्नु हो र त्यो उहाँहरू त्यो ब्यारिकेडबाट भागिसकेपछि युवाहरू चाहिँ त्यति ठुलो चाहिँ सङ्ख्या जो भिड हुन्छ नि, मोब साइकोलोजी, हजारौँ हजार मान्छेहरू एक ठाउँ उभिसकेपछि कसैको नियन्त्रण हुन्छ र संसद भवनतर्फ उन्मुख किन भयो भने त्यही संसदबाट बनेको यो सरकार थियो जसले सोसियल मिडिया ब्यान्ड गरेको थियो। त्यही संसद थियो केपी शर्मा ओली जस्ता मान्छेहरूलाई प्रधानमन्त्री त्यही संसदले बनाएको र जनताले चुनेका प्रतिनिधिहरू त्यही संसदमा थिए जसले जनताको भावनालाई कुल्चेका थिए। र सबभन्दा अहिले प्रजातन्त्रको यो देशमा सबभन्दा सर्वोच्च संस्था भनेको पार्लियामेन्ट थियो जहाँ जनताको प्रतिनिधि थिए जसले जनतामाथि घात गरेका थिए र त्यतातर्फ चाहिँ युवाहरू अग्रसर भए। त्यसैलाई नै निशाना बनायो।
तर एउटा कुरा मनमा लागेको, यदि त्यो ब्यारिकेड नतोडेर तपाईँहरू अगाडि नबढेको भए, संसद भवनभित्र प्रवेश गर्ने आँट नगरेको भए राज्य पक्षले दमन गर्थ्यो, गोली चलाउँथ्यो, ती निहत्था तपाईँको 23-24 जना विद्यार्थीको मृत्यु हुन्थ्यो लाग्छ तपाईँलाई? त्यहाँ गल्ती भयो कि भएन? कसले लग्यो त त्यो मासलाई, कसले लिड गर्यो कि त्यसपछिको कुरा आयो क्या मुख्य कुरो। त्यो आन्दोलन जब संसद भवन अगाडि छिर्न थाल्यो, जेनजीले भन्यो यसमा अब हाम्रो संलग्नता छैन, योमा घुसपेट भयो, साथीहरू घर फर्क्यो भनेको हो कि के हो?
जुन प्रकारले साइकोलोजिकल्ली तपाईँले यो अलि हामी गहिराइमा विश्लेषण गर्ने, टिकटक खुल्ला थियो। टिकटकमा तपाईँले 10 मध्ये 9 कन्टेन्ट भाइलेन्सवाला थियो, हिंसात्मक। त्यो जो नेपो बेबिज अभियान चल्यो नेपालमा र त्यस्तै इन्डोनेसिया, फिलिपिन्स अन्य विभिन्न देशमा जुन संसदलाई घरबाट लतारेर सडकमा घिसारेका थिए, जहाँ प्रहरीका बन्दुक खोसेर प्रहरीतर्फै फायर गरेका भिडियोहरू टिकटकमा एकदम छ्यापछ्याप्ती थियो त्यति बेला। र त्यो कसले हेरिरहेको थियो? नेपालको चाहिँ 14 वर्षको, 15 वर्षको, 17 वर्षको भाइ बहिनीहरूले हेरेको थियो र त्यहाँ पार्लियामेन्ट जलाएको, संसद भवन चाहिँ डढेको त एआई फोटाहरू पहिल्यै चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो एउटा माइन्डसेट निर्माण भएको थियो र त्यो रोकिनेवाला थिएन। र मैले लास्ट आवरमा भनेको संसद भवन जान दिनुहोस्, छोडिदिनुहोस्, अब संसद भवन क्षति भयो भोलि गरौँला भनेर मैले त्यहीँबाट पनि आह्वान गरेको। तर जब संसद भवन एउटा मृत संसद भवन चाहिँ बचाउन त्यत्रो मान्छेलाई गोली प्रहार गरियो नि त, के थियो संसद भवनमा छुट्टै भन्नुहोस् त? आखिर डढेर भोलिपल्ट खरानी नै भयो।
तर प्रहरीको आइजिपी हालै हिजो मात्रै रिटायर हुनुभयो, हिजो अस्ति मात्रै, कुबेर खापुङजी, उहाँले के भन्नुभयो भने हतियारसहित जसलाई सुरक्षा दिएको छ प्रहरीले सुरक्षा गर्ने जिम्मेवारी पाएपछि हतियार चलायो, दायित्व हो कि हतियार नचलाउने सुरक्षा नगर्ने हो भने प्रहरी किन चाहियो, खारेज गर्ने हो त? त्यो संसद भवनभित्र जेनजीहरू प्रवेश नगर्ने आँट गरेको भए, दिवाल नतोडेको भए, 23 गते चाहिँ हुलुज्जत गरेर त्यहाँ चाहिँ तपाईँको प्रवेश नगर्न खोजेको भए मृत्यु हुँदैन थियो कि भनेको। यो अहिले जुन आयो बाहिर पोलिटिकल पार्टी या जे भयो, 23 गते पनि त्यो आन्दोलनमा घुसपेट भयो र जहाँ चाहिँ संसद भवन जलाउने दुस्साहस त्यही दिनै गर्न खोजिएको थियो।
3 दशकसम्म तपाईँ हामीलाई यसरी नलुटेको भए, यसरी गरिबी र बेरोजगारीको परनिर्भरता यसको दुष्चक्रमा नफसाएको भए, अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हजारौँ हजार मानिसहरू रातो बाकसमा नफर्किने अवस्था निर्माण गरेको भए, यो देशमा तपाईँ हामीलाई गरिखाने सुशासनको प्रत्याभूति गराए कसरी मान्छे आक्रोशित हुन्छ भन्नु न? किन अहिले डेनमार्कको, फिनल्यान्डको मान्छेहरू चाहिँ संसद भवन जलाउन अग्रसर भइरहेको छैन? किन त्यहाँको चाहिँ नेताहरू विरुद्ध उनीहरू चाहिँ सडक सङ्घर्ष गर्दैनन् त भने त्यहाँ एउटा सुव्यवस्था छ नि त। यहाँहरूले यो देशलाई खोक्रो बनाउने, लुट्ने, तस्करी तन्त्र मौलाएर चाहिँ यो देशका युवाहरूको भविष्यलाई समाप्त पार्ने, त्यति मात्र नभएर अझ सामान्यतया अहिले सामाजिक सञ्जाल मार्फत उद्यम नवउद्यमशील प्रवर्धन गरेका युवाहरूलाई समेत रोक्ने भनिसकेपछि त्यसपछि युवा चुप लाएर बस्नु पर्थ्यो त। र सबभन्दा ठुलो निशाना पर्नुको कारण सरकार पनि त्यहीँ संसदबाट बनेको हो र त्यो संसदले जनताको पक्षमा काम गर्न सकेका थिएन। त्यहाँ संसद भवनबाटै नेपाली युवाहरू सन्देश दिन चाहन्थे कि this is in our control, संसद भवन हाम्रो नियन्त्रणमा छ र अब हाम्रो कुरा यो देशले सुन्नुपर्छ।
जेनजी मुभमेन्टले के प्राप्त गर्यो, के गुमायो लाग्छ तपाईँलाई? 23 गते जुन परिस्थिति बन्यो, नियत बिचरा विद्यार्थी झोला बोकेका ड्रेस लगाएका विद्यार्थीहरू मारिए, कसले मार्यो?
केपी शर्मा ओली र रमेश लेखकको आदेशमा प्रहरीले गोली चलायो, यो त छर्लङ्गै भएन। उहाँहरूले चाहिँ मार्नु भयो नि त।
त्यो मार्ने मात्र होइन, म त त्यही संसद भवनको अपोजिटमा थिएँ गोली चलिरहेको बेला। त्यहाँ घाइतेहरू, त्यो गोली लागेकाहरूलाई हामीले सिभिल अस्पताल लिँदाखेरि सिभिल अस्पतालको इमर्जेन्सीमा समेत प्रहरीले असुर ग्यास हान्यो। त्यहाँ अरू थुप्रो अरू मान्छेहरू पनि बिरामी उपचाररत हुनुहुन्थ्यो। एउटा अस्पतालको आकस्मिक कक्षमा चाहिँ असुर ग्यास प्रहार गर्ने सम्म अमानवीय घटना भएको छ। यो रेकर्डमा रहोस्, हेर्नुहोस् त्यहाँ चाहिँ। त्यसपछि त्यति मात्र होइन, हामी बसेका घरहरूमा त्यहाँ चाहिँ गल्लीहरूमा पटपटी गोली प्रहार गरिएको छ, असुर ग्यास टाउकोमा हानिएको छ, अनुहारमा हानिएको छ। त्यति साह्रो चाहिँ दमन र एउटा नरसंहार गरिसकेपछि न 24 गते यत्रो देशले चाहिँ देशै खरानी भयो, देशका ऐतिहासिक स्तम्भहरू ढले त्यसलाई त्यो गरेको कारणले गर्दाखेरि। र संसारभरि हेर्नुहोस्, जब दमन हुन्छ, जब मान्छेलाई पटपटी गोली हानेर मारिन्छ, कहीँ पनि चुप लाएर बस्दैन, नेपालमा मात्र होइन। त्यो चाहिँ एउटा सिङ्गो राष्ट्र 24 गते विद्रोह
23 गतेको घटनाको परिणाम 24 गते हो, ठिक हो?
एक्ज्याक्ट त्यही हो।
तर त्यसमा घुसपेट भयो, विभिन्न पोलिटिकल पार्टीहरू राप्रपा, रासपा, माओवादी, काङ्ग्रेस, एमाले सबै भनौँ न, त्यो 24 गते चाहिँ ठुलो देश जलाउने गरी चाहिँ यो घुसपेट भयो, आपराधिक जत्था आए भन्ने छ नि, के हो खास?
अरे बाबा, सिङ्गो राष्ट्र, सिङ्गो हेर्नु संसारभरि त्यो 23 गतेको घटनाबाट 24 गते सिङ्गो राष्ट्र विद्रोहमा होमियो। त्यहाँ तपाईँले भने पार्टीका मान्छे छन्, अपराधीहरू छन्, चोर छन्, डाँका सबै छन्।
सबै छन्।
किन छन्? किन सिङ्गो राष्ट्र चाहिँ एउटा विद्रोहमा होमिएको बेला सबै मान्छेले आफ्नो काम गरे। चोरले चोर्यो, डाँकाले चाहिँ डकैती गर्यो, आगो लाउनेले आगो लगायो। त्यो कसैको नियन्त्रणमा थियो र? तर त्यो वातावरण कसरी निर्माण गरियो त? त्यो वातावरण त उहाँले 23 गते निर्माण गर्नुभएको थियो नि। मलाई त मध्यराति 23 गते चाहिँ पक्राउ गरिएको छ। म चाहिँ जब 24 गते 12 बजे चाहिँ हिरासतबाट मुक्त हुँदा त सिङ्गो देश डढिरहेको थियो। हामी विक्षिप्त अवस्थामा पुग्यौँ कि हामीले चाहिँ डढाउने, यो देशका ऐतिहासिक स्तम्भहरू खरानी बनाउने भन्ने थियो र हाम्रो। हामीले शान्तिपूर्वक चाहिँ जस्टिस दिनु पर्यो, राष्ट्रले हाम्रो कुरा सुन्नु पर्यो र हाम्रो कुरा संविधानमा लेखिनु पर्यो भनेको थियो। त्यही शिक्षक आन्दोलन भएको होइन।
तपाईँले भने होइन म यो सबै घटनाको जिम्मेवारी लिन्छु, अब 24 गतेको घटनाको जिम्मेवारी पनि लिनुहोस् न त। त्यसो भए
यो देशमा बसुन्जेलसम्म, यो देशमा हामी मृत्यु नहुन्जेलसम्म जसरी यो राष्ट्रका
कसैले जिम्मा लिएन, हेर्नु त, 23 गतेको लियो, 24 गते कसैले लिएन।
होइन, 23 र 24 गतेलाई
रक्षाजीहरूले पनि भन्नुभयो त्यो 24 गते हामीले गरेकै होइन, जेनजीहरूले कसैले पनि 24 गतेको घटना हामीले गरेको होइन, यसमा सहभागिता छैन भन्नुभयो।
यहाँहरू होइन, उहाँहरू त सिंहदरबार जलेको उत्सव मनाउनु भएको छ भनेपछि त्यसो भन्न मिल्दैन। उहाँहरूका चाहिँ सारा फुटेजहरू सीसीटीभी सबै हेर्दाखेरि त्यो विद्रोहमा उहाँहरू सामेल हुनुहुन्छ। उहाँहरूले भन्नु त्यसरी भन्नु नभन्ने कुरा त झुट बोलेको हुन्छ। म अहिले पनि भन्न चाहन्छु, भाद्र 23 र 24 गतेलाई यसलाई चाहिँ विभाजन गर्ने कुरा भयो भने देश गृहयुद्धमा जान्छ। भाद्र 23 र 24 गते एउटै यो हाम्रो पुस्ताको आह्वान भएको विद्रोह थियो। यो विद्रोहको क्रममा 76 जना मानिसले मृत्युवरण गर्नुभएको छ, 2200-2300 मानिसहरू अङ्गभङ्ग अवस्थामा छन्। यो राष्ट्रको चाहिँ निजीदेखि सार्वजनिक ठुलो क्षति भएको छ।
अनि कस्तो आन्दोलन हो भन्नुहोस् त ल, राज्यका विद्रोह पनि कस्तो विद्रोह भने व्यक्तिका सम्पत्ति जलाइएको छ, निजी क्षेत्र जलाइएको छ, उद्योगी व्यापारीका घरहरू तिनका चाहिँ विभिन्न जे जे थियो भनौँ, अब भाटभटेनी स्टोरहरू सबै जलाइएको छ, राष्ट्रका महत्त्वपूर्ण अङ्ग जलाइएको छ।
यो विद्रोह
यस्तो पनि विद्रोह हुन्छ?
अनि योबाट के बुझ्नु पर्यो? यो के बुझ्नु पर्यो भने यो देशको व्यापारी, यो देशको प्रशासक, यो देशको पुलिस, आर्मी, न्यायाधीश, नेता कोही पनि बाँकी रहन्छ नि।
के बुझ्नु पर्यो? अदालत हेर्नुहोस् त,
यो सबको चाहिँ केही निश्चित मान्छेको नेक्ससमा यो राष्ट्रलाई लुटिएको छ र उहाँहरूले यो देशलाई धोका दिनुभएको थियो भन्ने कुरा पुष्टि भएन। किन चाहिँ निजी सम्पत्तिहरू डढे त? किन हामीले त्यो बेहोर्नु पर्यो त? त्यो हमलाको निशाना किन बन्यो भन्दाखेरि यो देशका चाहिँ बिचौलियाहरू, व्यापारीहरू, कर्मचारी, न्यायाधीश, नेता सारा कुराको यो चाहिँ एउटा चाहिँ गिरोहले यो राष्ट्रलाई लुटेको रहेछ नि त।
सिंहदरबार जलाइयो नि त, सिंहदरबारको के दोष थियो?
सिंहदरबारको दोष थिएन, तर
अदालतको दोष के थियो?
के एउटा कङ्क्रिट भवनको के दोष हुन्छ? तर त्यो आक्रोशले डढाइदियो नि। के गर्न सक्छौँ अब हामी खरानी कोट्याएर?
कसले डरायो? 24 गते घटना कसले गरायो लाग्छ तपाईँलाई? 23 को तपाईँले भन्नुभयो ओली, लेखक लगायतका व्यक्तिहरूको चाहिँ आदेशमा भयो, ठिक छ, 23 गतेको जिम्मेवारी उहाँहरूले लिनुहोला, उहाँहरूमाथि अनुसन्धान हुँदै पनि छ, आयोगले गर्ला पनि। 24 गतेको यो हिंसा कसले गरेको? यो तोडफोड, आगजनी, लुटपाट कसले गरे?
अनि म तपाईँलाई भन्दैछु नि त, अहिले पनि देशभरि चाहिँ हिंसात्मक प्रवृत्ति भएका मान्छे छन् कि छैनन्? अहिले पनि यो देशमा लुट्नुपर्छ भन्ने मान्छे छन् कि छैनन्? दिनौँ अहिले प्रहरी कस्टडीमा ती मान्छेहरू एरेस्ट भइरहेको, त्यो दिन मात्र भयो त चोरी, अहिले पनि चोरी भइरहेको छ त्यो देशमा, अहिले पनि डकैती भइरहेको छ, अहिले पनि लुटपाट भइरहेको छ। भनेपछि यस्तो आपराधिक मानसिकता भएका मान्छेहरूले त्यो राज्यविहीनताको जुन अवस्था देशमा बन्यो त्यसमा फाइदा उठायो। तर त्यो फाइदा उठाउने परिस्थिति किन प्रहरी चाहिँ सरेन्डर गरेर भागेको त? किन चाहिँ आर्मीले चाहिँ नियन्त्रण लिन सकेन? किन सशस्त्र कहाँ थियो त?
तपाईँलाई के लाग्छ रवि किरण सर, 24 गते राज्यका सुरक्षा निकाय र विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले किन सरेन्डर गर्यो लाग्छ तपाईँलाई?
किन गर्यो थाहा छ? उहाँहरूको क्षमता रहन्छ भन्ने पुष्टि भयो नि त। आज नेपाल प्रहरीलाई कतिसम्म क्षयीकरण गरिएको छ कि आफ्नो वर्दी खोलेर केही मान्छेको अगाडि चाहिँ लाजमर्दो तरिकाले सरेन्डर गरेर हिँड्नु पर्यो।
ल हेर्नुहोस् त, लखेट्यो केटाहरूले त, खोलामा लखेट्यो।
नेपाल प्रहरी जसले जनताको सुरक्षा दिने भनेको जिम्मेवारी लिएको त्यो भाग्नु पर्यो। किन भयो? हामीले प्रहरी होस्, सेना होस्, सशस्त्र होस्, ब्युरोक्रेसी होस्, न्यायाधीश होस्, राज्यका जति पनि संयन्त्र छन् नि, यसलाई हामीले राजनीतिकरण गरेर कति जर्जर अवस्थामा पुर्याएका रहेछौँ भन्ने त उदाहरण हो नि त। यो देशको पुलिसले चाहिँ केही हजार मान्छेलाई थाम्न सक्दो रहेछ, आर्मीले सिंहदरबार जोगाउन सक्दो रहेछ भन्ने कुरा पुष्टि भएन, आर्मीको प्रहरी सबैको हैसियत भएन।
हो, केही घन्टाको प्रदर्शन, 4-5 घन्टाको हेर्नुहोस् त।
हामीले यति यस्तो एउटा चाहिँ कमजोर धरातलमा यो राष्ट्र उभिएको रहेछ भन्ने कुरा त अब बोध गर्नु पऱ्यो नि। त्यही भएर त्यो विद्रोहको क्रममै हामीले भनेका थियौँ, सार्वजनिक संस्था भनेको के हो त? यी सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ, यिनीहरूमा चाहिँ मेरिटोक्रेसी हुनुपर्छ, यिनीहरूमा चाहिँ वेल इक्विप्ड हुनुपर्छ, पछिल्लो प्रविधिसँग चाहिँ जोडेर यी हामीले चाहिँ एकदमै आधुनिक बनाउनुपर्छ।
तर यो अहिलेको पुस्ता, अहिलेको जुन तपाईँहरूको पुस्ता छ, अहिलेका भाइ बहिनी, कलिला भाइ बहिनीहरू जो आफैमा वेल एजुकेटेड, वेल टेक्नोलोजीसँग चाहिँ घुलमिल भएको, डिजिटलाइजको जमानामा बडो एक्सपर्ट भएको होइन, अझ त एआईको चाहिँ अहिले त जमाना छ, यस्ता व्यक्तिले पनि यत्रो काम गर्छन् लाग्छ, जलाउँछन्, तोड्छन्, फोड्छन्, आगो लाउँछन् भने पत्याइँदैन क्या मान्छेहरू, त्यसमा घुसपेट छ भन्ने कुरा त देखियो। तर मान्छेहरूले के भन्यो भने 24 गतेको घटना चाहिँ विदेशीहरूको डिजाइनमा भयो भन्यो नि, के हो खास?
मैले तपाईँलाई भन्दैछु नि त,
विदेशीहरूको डिजाइनमा यहाँ पुरै जियोपोलिटिकल रूपमा चाहिँ यहाँ खेल खेलियो भन्ने पनि छन् है, भनिरहेका छन्, अहिले बोलिरहेका छन्, तपाईँले हेर्नुहोस्।
म तपाईँलाई फेरि पनि भन्दैछु कि जुन प्रकारले 23 गते घटना भयो, सिङ्गो राष्ट्र विद्रोहमा उद्वेलित भयो र त्यो भावना त तपाईँले विदेशी भन्नुहोस् स्वदेशी भन्नुहोस्, त्यो मौकाको फाइदा त कसले निर्माण गर्यो? त्यो दिन प्रहरीले सरेन्डर नगरेको भए आर्मी चाहिँ सारा सडकमा आएर त्यसलाई नियन्त्रणमा लिन नसकेको कारणले नै अरूले खेले त, विदेशीले खेले, अपराधीले खेले, सबले खेले। तर त्यो खेल्ने वातावरण कसरी बन्यो भन्दाखेरि त यही देशले निर्माण गरिदियो, चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्, जो यो राष्ट्रका स्तम्भहरूलाई ढलाउन चाहन्थे, डढाउन चाहन्थे।
तर तपाईँहरू त लाइफ टाइम अपराधी हुनुभयो नि, अब मान्नुहुन्छ यो कुरा?
अनि यो अपराधको चाहिँ
जस्तो रवि किरण हमाल जति गर्व गर्न लायक हुनुहुन्थ्यो नि, विद्रोह गर्नु होला, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले गर्व गर्ने लायक छ, तर त्यसले उपलब्धिभन्दा बढी चाहिँ विनाश गर्यो भन्छन् क्या मान्छेहरू, डिस्ट्रोइड धेरै गर्यो नि। यसको कलङ्कको टिका त तपाईँले पनि लाउनुपर्छ है, लाइफ टाइम लाग्यो नि।
यो सिङ्गो यो राष्ट्र सिङ्गो
सिंहदरबार जलाउने, यो देशका महत्त्वपूर्ण अङ्ग जलाउने, अदालत, संसद भवन, सिंहदरबार जलाउनेको कलङ्कको टिका त तपाईँको पुस्ता र तपाईँ पनि त्यो आन्दोलनको एउटा नेतृत्वकर्ता भएको नाताले हो नि।
यो कलङ्कको टिका जीवनभर हामी लाउन तयार छौँ होइन, त्यो तयार भएरै हामी त मर्छौँ भनेर गोली खान्छौँ भनेर सडकमा निस्केको हो। यसमा हामीलाई कुनै ऊ छैन, किनभने हाम्रो पुस्ताको आह्वान भएको विद्रोह थियो र हाम्रो पुस्ताको आह्वान छैन, कुनै प्रस्ताव छैन।
पश्चाताप छैन, जे गर्यौँ ठिक गर्यौँ।
हाम्रो जे भयो अब त्योबाट पाठ सिकेर अगाडि बढ्नु बाहेक हामीसँग विकल्प छैन। अब खरानी कोट्याएर कहीँ पुगेन। म अघि हजुरले जोड्दै हुनुहुन्थ्यो नि, 23 र 24 गतेको घटनालाई दुईटा विभाजन गर्ने दिशामा देश गयो भने अहिले म भन्न सक्दैन। अहिले एउटा चाहिँ ठुलो विद्रोहबाट यो राष्ट्र चाहिँ त्यही एउटा त्यही विक्षिप्त अवस्थामा छ। तर यसो गरियो भने नेपालको 1/3 जनसङ्ख्या जो आगामी 3 दशकसम्म यो पुस्ताको डोमिनेसन हुनेवाला छ प्रहरीमा, न्यायालयमा, सबै क्षेत्रमा, यो चाहिँ झन्डै 96 लाख जनसङ्ख्याले गरेको विद्रोहलाई यसलाई अपराधीकरण गरियो भने यो राष्ट्र ठुलो एउटा गृहयुद्धको चपेटामा जान सक्छ।
यो सरकार निर्माण भए लगत्तै सबैभन्दा बढी अपेक्षा के थियो यो सरकारबाट? यो सरकारले गर्नुपर्ने म्यान्डेटरी या म्यान्डेट के थियो लाग्छ तपाईँलाई? अहिले यो सरकारले जुन भनिरहेको छ हामी फागुन 21 हाम्रो अर्जुन दृष्टि या हाम्रो मिसन भनेको ओन्ली the election, सरकार गठनपछि गर्नुपर्ने महत्त्वपूर्ण काम के थियो, के अपेक्षा थियो यो सरकारबाट?
सरकार जेनजी पुस्ताले भिक्ट्री प्राप्त गरेको यो पुस्ताको नेतृत्वमा बन्नु पर्थ्यो, पहिलो कुरा यो हो। तर त्यही मिस्टेक सुरुका दिनबाट एक।
त्यहीँ मिस्टेक भयो।
दोस्रो कुरा, राज्यका सबै निकायले सरेन्डर गरे, राज्य पुरै विफल भएको र त्यो संविधान स्वतः कोल्याप्स भइसकेको थियो र हामीले अन्तरिम संविधान निर्माणको
यो मैले यहाँनिर तपाईँलाई रोकेर जोड्न चाहेँ, जस्तो जेनजीकै नेतृत्वमा सरकार बनाउने ठिक, तर न अनुभव छ न तपाईँहरूसँग चाहिँ कुनै त्यो पोलिटिकल नलेज छ, जियो पोलिटिकल रूपमा चाहिँ राजनीति मिलाउनु पर्ने होला।
एक्ज्याक्ट
अल्लाहरै बच्चा बच्ची या केटाकेटीले कहाँ देश हाँक्न सक्छ र भने रविजी अनुभव छ ल भन्नु, को कसले चलाउँथ्यो त्यो बेला?
हामी सक्षम छ,
यो अनुहार कसलाई चाहिँ राख्ने थियो? बालेनजीले भन्नुभयो म बन्दिनँ, हर्कजी आउनुभएको थियो, हर्कजीलाई मानिएन, सुशीलाजीलाई डिस्कोर्डले तयार गर्यो। भनेको सबै कुराले पोख्त, न्यायालय चलाएको, लामो अनुभव, उमेरले परिपक्व खारिएको एउटा आमा जसले घर पनि सम्हाल्न सक्ने, देश पनि सम्हाल्न सक्ने सुशीला आमालाई राख्दा त राम्रो भयो भन्नेहरू छन् नि त।
सरासर गलत कुरा हो। त्यहाँ नेपो बेबिज भनिएको थियो नि, सुशीला कार्कीका सन्तानहरू कहाँ छन्? उहाँहरूले यो कहाँ राख्नु भएको छ? हामी गोली खान तयार हुँदाखेरि सुशीला कार्कीका अहिले मन्त्री भएका सन्तानहरू कहाँ थिए? यो देशमा छन्?
भन्न सक्नुहुन्छ उहाँहरूले? सुशीला चाहे कार्यपालिका होस् चाहे न्यायपालिका होस्, राज्यका 3 दशकसम्म उपल्लो पदमा बसेर देशलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ, छानबिन गर्नुपर्छ भने होइन। त्यहाँ सडकमा ढल्ने युवाले सुशीला कार्की त छानबिन गर्नुपर्ने पात्र होइन। प्रधान न्यायाधीश भएर के न्यायालय आज स्वच्छ छ? न्यायालयमा उहाँले पार्टीका कार्यकर्ता भर्ती गरेको होइन, उहाँले चाहिँ त्यति मात्र होइन किर्दै गरेको भन्ने छ त्यो हाम्रो चाहिँ सिलवालको केसमा। भने यस्ता मान्छेहरू प्रधानमन्त्री बनाउनुपर्छ भनेको थियो त्यहाँ, यो गद्दारी भएन। त्यही भएर हाम्रो पुस्ता, मै अगाडि आउँछु भनेको मैले, हाम्रो पुस्ताको तर्फबाट
तपाईँहरूसँग त्यो क्षमता थियो देश हाँक्ने।
एक्ज्याक्ट हामीसँग छ।
त्यो दिन हर्क साम्पाङलाई किन बनाइएन लाग्छ तपाईँलाई? उहाँ पनि प्रधानमन्त्री बन्छु भनेर आउनुभएको थियो।
हर्क साम्पाङ त्यही त यो पुस्ताले जितेको थियो र यो पुस्तासँग उहाँको टाइप हुन सकेन।
ए, तर उहाँले भन्नुभयो नि यो सरकार सबै विदेशीको डिजाइनमा बन्यो, काठमाडौँको मेयर बालेन शाहले चाहिँ गलत तरिकाले चाहिँ लिड गर्नुभयो भन्ने भयो क्या, उहाँ विदेशी आइएनजिओले चलायो भन्नुभयो उहाँले।
र उहाँलाई मैले होइन, उहाँलाई म सुझाव दिन चाहन्थेँ, उहाँले के भन्नुभयो, काठमाडौँ आउनुभयो र मेरो प्रस्ताव के थियो भने तपाईँ काठमाडौँ आइसकेपछि भन्नुहोस् जेनजी पुस्ताको विद्रोहलाई संविधानमा लेखिनुपर्छ, त्यसको चाहिँ म साथ दिन तयार छु भनेको भए हामी सबैले सोच्न सकिने वातावरण। तर प्रधानमन्त्री नै बन्छु भनेर आएपछि
उहाँ प्रधानमन्त्री बन्नुपर्ने, तपाईँ प्रधानमन्त्री बन्नुपर्ने, अर्कोलाई प्रधानमन्त्री बन्नुपर्ने, अर्कोलाई प्रधानमन्त्री,
त्यस्तो होइन, त्यो प्रधानमन्त्री बन्ने कुरा होइन। यो राष्ट्रलाई
अरूले लिडर भन्ने आफै लिडर, तपाईँले वार्ताका लागि आफै जान तयार भएको होइन, पत्र किन पठाएको तपाईँले?
होइन, मेरो पुस्ताले हाम्रो
अरूले पो भनिदिने हो त रविजी जाउँ भनेर, तपाईँले म वार्ता गर्छु भनेर भन्नुभयो तपाईँले।
होइन, राज्यविहीनताको अवस्थामा कसैले कसैले होइन कसैले
सेनाले अपिल गर्ने बित्तिकै तपाईँले पहिलो विज्ञप्ति तपाईँको आयो, त्यसपछि सब जेन्जीहरू मिल्यो कि अब हाम्रो हाइज्याक गर्न थाल्यो राजावादी रवि किरण हमालले, अब भाइ ठेगान लगा यसलाई, यसले नत्र खाइदिन्छ, राजा ल्याउँछ भन्ने डर भयो।
होइन कसै म राजनीति शास्त्रमा स्नातक गरेको र 10 वर्षको राजनीतिक अनुभव भएको हुनाले कसै न कसैले त अब यो छलफल, यो चाहिँ संवादको चाहिँ यो सङ्कटमोचनको दिशा भनेर मैले के गल्ती गरेँ त?
तपाईँको मिसन भनेको राजा ल्याउने, तपाईँ त्यही उद्देश्यले जानुभएको थियो। अनि खै त सेनाकोमा जान खोज्दै हुनुहुन्थ्यो, किन लगेन त तपाईँलाई? गेटबाटै बाहिर फालियो त,
गेटमा म पुग्दै पुगेन के हो?
त्यो लफडा भइहाल्यो नि तपाईँलाई त, लखेट्नुपर्छ, कुट्नुपर्छ।
होइन, म सेनाकोमा पुग्दै पुगेन, किनभने मैले त्यति बेला के भनेको थिएँ, तपाईँले सहजीकरण गर्नुहोस् कि तपाईँले सत्ता हातमा लिएको छु भन्नुहोस्, सङ्कटकाल लाउनुहोस् र तपाईँसँग एउटा सरकारको हैसियतमा वार्ता हुने हो, नभए तपाईँहरूले एउटा फेसिलिट गर्ने हो। तपाईँहरूको भूमिका त सहजीकरण गर्ने नै हो, राजनीतिक अधिकार गर्ने तपाईँको निर्णय छैन, हामीले गर्नुपर्छ भनेर भनेको
त्यत्रो जेन्जीहरूको मृत्यु भयो, हत्या भयो, अन्य पनि अब अर्को दिन त्यो देखियो सबै होइन, घटनाक्रमले देखियो। अहिले आएर चाहिँ कार्की सरकारले कार्की आयोग, गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनाएको छ। यो आयोगले अहिले एकपछि अर्को गरी अनुसन्धान सुरु गरेको छ, जेल ब्रेक गर्नेदेखि लिएर जेलमा रहेकादेखि लिएर विविध विषयहरू। र अब अहिलेको निवर्तमान आइजिपी कुबेर खापुङजीलाई पनि स्थान हद गरेको छ, उहाँले उपत्यका र विदेश जान पाउने छैनन् भनेर निर्णय गरिसक्यो सरकारले। ओली लेखक तपाईँले देखिरहनु भएकै छ, उहाँहरू पूर्व प्रधानमन्त्री गृहमन्त्री। यो सरकारले उहाँहरूलाई कानुनी कटघेरामा ल्याउने बयान लिन सक्छ या सक्दैन, तपाईँलाई के लाग्छ?
होइन। यो आयोग बनाउने कुरा छ नि, रेगुलर एउटा ल इन्फोर्समेन्ट एजेन्सीहरू छन् हामीसँग, क्राइम गरेको भए अपराध गरेको सारा कुरा हेर्ने हामीसँग अलरेडी संस्थाहरू छैनन्। नेपाल प्रहरी भन्ने छैन, अदालत छ, सारा कुरा हामीसँग स्टेट मेकानिजम छँदै छैन। त्यहाँ चाहिँ हाम्रो चाहिँ सरकारी वकिलको कार्यालय छ।
होइन, गोली हान्ने प्रहरीले कसरी कारवाही गर्छ भने के कुरा गर्नुभयो तपाईँले? राज्यका लागि त एउटा न्यायिक छानबिन त चाहियो नि त, जाँचबुझ गर्ने चाहिएन भने।
यो
यस्ता त बनेका छन्, 46मा मल्लिक आयोग बन्यो होइन, 62-63मा रायमाझी आयोग बन्यो, अहिले बन्यो यो कार्की आयोग, बन्छन् सर यस्तो।
बनाउनु भनेकै अल्झाउने कुरा थियो पहिलो कुरा, बुझ्नु भएन? त्यो अल्झाएको कारणले उहाँहरू अहिले चाहिँ सहजतामा हुनुहुन्छ नि त, बयान लिने अर्को गर्ने। हामी प्रत्यक्षदर्शी हौँ त, पटपटी गोली हानेर मारेको चाहिँ हाम्रो भाइ बहिनीहरूलाई, दाइ दिदीहरूलाई के अब चाहिँ छुट्टै फेरि बयानको नाटक गर्नुपर्छ यो देशमा पर्छ? को थियो त्यति बेला सिटिङ प्राइम मिनिस्टर चाहिँ, को थियो होम मिनिस्टर? यो कुनै यो लुकाउने कुरा छ?
अनि उहाँ त्यहाँ गएर हानेको हो र ओलीजीले भन्नुभयो मलाई थाहा नै छैन कसले हान्यो, मलाई के थाहा छ, मैले त हानेकै होइन, मलाई थाहा पनि छैन, मैले आदेश दिएको छैन भन्नुभयो त ओलीजीले।
त्यो त्यति मात्र हो त। उहाँले चाहिँ प्रधानमन्त्रीको पदमा रहँदाखेरि अस्ति भर्खरै मात्र देशमा चाहिँ भिडन्त भयो र चैत 15 गते के भएको थियो? कसले हाने गोली चाहिँ? एउटा रेबिका खत्री भन्ने बहिनी घर जान लाग्यो, गोली हानेर किन चाहिँ खुट्टा उडाएको चाहिँ, कसले उडाएको यो चाहिँ? उहाँहरूको त श्रृङ्खलाबद्ध रूपमा चाहिँ उहाँहरू आफ्नो सत्ता जोगाउन नेपाली युवाहरूलाई गोली प्रहार गर्दै आउनु भएको के अस्तिको घटना मात्र हो र? त्यो भएर यसमा कुनै छानबिन बयान के भन्नुहुन्छ, बयानको कुरा प्रत्यक्षदर्शी हामी यो चाहिँ पटपटी गोली खाँदै हाम्रै आँखा अगाडि भाइ बहिनीहरू ढलेको हो। यो सब नाटक हो। किन नाटक हो?
तर ओलीजीले भन्नुभयो यो सरकार पनि वैध छैन, यो आयोगलाई पनि म मान्यता दिन्न र म बयान पनि दिँदिनँ भन्नुभयो केपी ओलीजीले। महेश बस्नेतले भन्नु गुन्डुमा आएर देखाउ त तिम्रो दम छ, कसको हिम्मत छ आएर देखाउ, धुलो पिठो पारिदिन्छु भन्नुभएको छ।
उहाँहरूले रियलाइजेसन गर्नु होला, किनभने तपाईँहरू शासन सत्तामा बस्दाखेरि तपाईँहरूले गरेका निर्णय सामाजिक सञ्जालमा प्रतिबन्ध कसले लायो, यो देशमा ठुल्ठुला भ्रष्टाचारका प्रकरणहरू तस्करीमा तपाईँको संरक्षण भएको भएन, गिरिबन्धु कसले खायो पैसा यत्रो चाहिँ, अरबौँ अरबको घोटाला कसले गर्यो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि अरबौँ पैसा कसले खाएको
तपाईँ आज गृहमन्त्री भएको भए ओलीलाई पक्रन सक्नुहुन्थ्यो, लेखकलाई पक्रिन सक्नुहुन्थ्यो तपाईँ?
फुर्ती कुरा गर्नुहुन्छ तपाईँ, हिम्मत छ तपाईँमा?
केही घन्टामा
खै त ओमप्रकाश अर्यालले किन पक्रिनु भएन त अहिलेसम्म?
ओमप्रकाश अर्याल, त्यही त म भन्दैछु, सुशीला कार्की ओमप्रकाश अर्यालको गिरोह चाहिँ यो काम गर्न कहाँ आएको? उहाँहरू चाहिँ यो राज्यविहीनताको चाहिँ यो फाइदा उठाएर सत्ता कु गर्न आएको मान्छे। यिनीहरू के काम गर्छन् अहिले हेर्नु भएन? महाधिवक्ता यिनीहरूले नियुक्ति गरेकोले गम्भीर अपराधमा डिम्ब त्यो प्रकरण बेच्नलाई सुशीला कार्कीको संरक्षणमा यो देशमा चाहिँ अपराधीहरूलाई चाहिँ अहिले उन्मुक्ति दिँदैछ त्यो महाधिवक्ता कार्यालय मार्फत।
हो, खरिद बिक्री हेर्नुहोस् त,
को महाधिवक्ता भने सुशीला कार्कीले ल्याएको मान्छे होइन। अनि त्यो रामेश्वर खनाल अर्थमन्त्री बनाएको मान्छेले अस्ति चाहिँ गैर कानुनी तपाईँले कर छुट दिएको होइन। अनि अहिले चाहिँ त्यो कुलमान घिसिङ भन्ने मान्छेले चाहिँ 43 करोड राष्ट्रलाई हानि हुने गरिकन भारतसँग विद्युत सम्झौता गरे होइन।
भारतसँग प्रसारण लाइनको सम्झौता गर्नुभएको
यी चाहिँ तस्करहरू, यिनीहरू चाहिँ अहिले पैसा उठाएर पार्टी बनाएर चुनाव जाने।
छ। अनि यो सरकार र अहिलेका मन्त्री कसले बनायो त रविजीत? ल भन्नुहोस् त, जेन्जीहरूले होइन? जेन्जीले हाम्रो सरकार हो भन्ने नागरिक सरकार हो, कसले बनायो त यो सरकार?
कसरी जेन्जीले बनायो?
कुलमानलाई कसले बनायो? हाम्रो अहिलेको चाहिँ यो गृहमन्त्री कसले बनायो? प्रधानमन्त्री कसले बनायो? अनि चाहिँ तपाईँको गएर चाहिँ महावीर पुनलाई कसले बनायो?
त्यही त सत्ता को हो भन्दैछु त। यो गिरोहले सत्ता को गरेर बसेको हो, कसले बनायो भन्ने कहाँ छ यहाँ त? उहाँले त्यो राज्यविहीनताको फाइदा उठाएर सत्ता को गर्नुभएको छ र अहिले यो देशमा चाहिँ फेरि लुटेर फेरि कोही मान्छे त्यहाँ मन्त्री भएका पार्टी खोलेर जान्छु, त्यो लुटेको पैसा बाँडेर चुनाव जित्छु भन्दैछन्। कोही मान्छे जीवनभरिलाई पुग्ने चाहिँ अकुत सम्पत्ति कमाउँछु भन्दैछन्। कोही मान्छे आफन्तीहरूलाई यही चाहिँ दुरुपयोग गरेर बचाउँछु भन्दैछन्। त कहाँ त्यसको लागि लडाइँ भएको छ यहाँ? जेन्जी विद्रोह त्यसको लागि भएको थियो। त्यही भएर सुशीला कार्कीलाई कुनै पनि हालतमा प्रधानमन्त्रीको पदमा बस्ने छुट छैन र यो धोका हुन्छ।
तर सुदन गुरुङले भन्नु भने आमाको लागि ज्यान दिन तयार छु है, सुशीला आमालाई गर्दिनँ, तर गृहमन्त्री चाहिँ काम गर्न सक्नु भएन। ओली र लेखकको बयानले पक्र्यो,
गृहमन्त्री कसले बनायो? सुशीला कार्कीले बनाएको होइन। कहाँ तपाईँहरू चाहिँ
बालेनले बनाएको होइन भने, काठमाडौँका मेयर बालेन शाहले हो नि त यो सबै डिजाइन गरेको भन्छ नि मान्छेहरू, नेपथ्यबाट उहाँले हो।
यो वेस्ट मिनिस्टर सुशीला कार्कीको रोजाइमा यी सब मान्छे मन्त्री भएका छन्। त्यही अहिले सुशीला कार्कीको संरक्षणमा यी भएका मन्त्रीहरू कोही चाहिँ अकुत सम्पत्ति पैसा लुट्ने देशलाई, कोही अपराधीलाई छुट दिने, यो सबै सर्लङ्ग भएन अहिले।
बब्लु गुप्ता कसको मन्त्री हो त?
I don't know अब कसले उहाँलाई नियुक्ति गरेको। उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो, यसमा मेरो कुनै विमति छैन।
अनि हो त, त्यही त 100 ग्रुप्स त थियो त त्यहाँ, त्यसको नेता हो।
उहाँ आन्दोलनमा हुनुहुन्थ्यो, म उहाँको प्रति कुनै हाम्रो चाहिँ छैन।
तर तपाईँ मध्यपश्चिम कर्णालीको मान्छे, खगेन्द्र सुनार पनि चर्चामा आयो नि यो बिचमा, तर तपाईँको नाम आएन है। खगेन्द्र सुनार जेन्जी हुने, विद्रोहमा जाने, उसलाई मान्ने, तर रवि किरण जसले गोली खान तयार भयो, जो दौड्यो, छैन कुनै वास्ता होइन भने खगेन्द्र सुनार मन्त्री बन्न लागेको होइन भने मान्छे।
यो चर्चाको विषय थिएन,
खै त तपाईँहरूको चर्चा भएन जेन्जीमा, तपाईँ हो नि त लडेको मान्छे, भिड्छु म लिन्छु जिम्मा, पुलिसले दुई दुई तिन तिनपटक पक्रेर तपाईँलाई लगेर राख्यो, तपाईँलाई बाइकट गरियो, अरू अरू आयो।
यो मेरो कुरा थिएन। मैले त्यति बेलै भनेको थिएँ, मेरो यो भन्ने कुरा होइन।
खगेन्द्र सुनारलाई किन बनाएन त मन्त्री?
एउटा मेरो दृढ सङ्कल्प र आत्मविश्वास, यो राष्ट्रले सङ्कट मोचन गर्न सकिन्छ भन्ने आत्मविश्वास हो, जनतालाई साथमा लिएर एक। दोस्रो मैले भने नि त, यो अहिले जति पनि मान्छे विद्रोहीहरूलाई पक्रिने धरपकड गर्ने जुन कुरा भइरहेछ नि, मबाट सुरु गरियोस्
हो, आग झनै तोडफोड गर्ने, तपाईँलाई पक्री, तपाईँ च्यालेन्ज।
भनेको यो विद्रोहका क्रममा उठेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली संविधानमा लेखियोस्, सार्वजनिक संस्थाहरूको पुनर्संरचना होस्, 3 दशकसम्म लुट्ने मान्छेहरूलाई कालकोठरीमा हालियोस्, हाम्रो लुटियो कर चाहिँ राष्ट्रियकरण होस्, रविकिरण हमाल जिन्दगीभर जेल बस्न अथवा चाहिँ गोली खान तयार छ। र यो हुनुपर्छ। जेनजी विद्रोह क्रममा उठेका यी मुद्दाहरू चाहिँ संस्थागत हुनुपर्छ र शासकीय स्वरूप बदलाव हुनुपर्छ।
तर तपाईँ राजावादी हो नि, तपाईँलाई टेरेन नि त। जेन्जीहरू त गणतन्त्रवादी रहेछन्, तपाईँ राजावादी हुनुभयो, यो ट्याग लाग्यो तपाईँलाई। सायद तपाईँ राप्रपाको मान्छे नभएको भए आज क्याबिनेटमा हुनुहुन्थ्यो, मन्त्री बन्नुहुन्थ्यो तपाईँ, मान्नुहुन्छ तपाईँ?
एउटै कुरा बुझ्नु, मैले
तपाईँ राजावादी भएका कारणले गर्दा आज माइनस हुनुभयो, यो सबै आन्दोलनको दोषको एउटा भागीदार बन्नुभयो, राजावादीको घुसपेट।
फेरि पनि फेरि म तपाईँलाई भन्दैछु नि, तीनटा मुद्दाको कुरा मैले गरिसकेँ नि। यो सबै मान्छे हामी जे वादी भए पनि त्यहाँ सडकमा उभिएको त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, सार्वजनिक संस्थाको पुनर्संरचना होस्, भ्रष्टाचारीहरूलाई तस्करहरूलाई कालकोठरीमा हालियोस् भन्ने उद्देश्यका साथ हामी सहभागी भयो। के हाम्रो यो अपराध होइन नि त? हामी त सारा आफ्नो कुरा बिर्सिएर सडकमा गोली खान तयार भएर आएको।
तर पार्टीको झन्डा उडाइयो, पार्टीको लेप लगाइयो, तपाईँलाई राजावादी बनाइयो।
कहाँनिर म पार्टीको झन्डा पनि रवि किरण कहाँनिर पार्टीको झन्डा बोकेर बसेको के?
तपाईँ राजावादी त हो नि, राजावादी आस्थावान हो नि त।
यी सारा कुरा
धेरैले केसम्म लेखा देखे तपाईँको तलपट्टि कमेन्ट न्युजहरू या भनौँ, रवि किरण हमाल भन्ने मान्छे एउटा पार्टी होइन चारवटा पार्टी परित्याग गरेको मान्छे हो, यस्तो यो अराजक मान्छे घुसपेट गर्यो, रवि किरण नै हो भन्ने भयो। तपाईँ स्थिर हुन सक्नु भएन भन्ने आरोप छ क्या तपाईँलाई? कमेन्ट देख्नुभयो होला तपाईँले, मैले भनेको होइन, त्यहाँ तपाईँ कमेन्ट लेखा देखेँ।
यसमा मेरो अन्यथा छैन।
कुन कुन पार्टी चेन्ज गर्नुभयो तपाईँले? नयाँ शक्ति रहनुभयो, कङ्ग्रेस जानुभयो, त्यसपछि गएर राप्रपा हुनुभयो, अरू कुन पार्टी जानुभयो सर?
मैले यहाँहरूलाई के भन्नु, म एउटा सुर्खेतको ग्रामीण भेगमा जन्मेर आएको मान्छे, काठमाडौँमा होइन, म अब्बल विद्यार्थी हो, कुनै चाहिँ त्यो लास्ट बेन्चर होइन, केही सिप नलाएर राजनीतिमा लागेको मान्छे होइन, म राजनीति शास्त्रकै विद्यार्थी हो। र राजनीति भनेको के हो त भने साइन्स, यो राजनीति भने एउटा परीक्षण हो। मेरो मस्तिष्कले, म यसैको विद्यार्थी भए हुनाले मैले परीक्षण गरेँ। यो देशमा चाहिँ विभिन्न राजनीतिक दलहरू मार्फत के सिक्न सक्छु, कसरी म चाहिँ एउटा सामूहिकताको भावना विकास गर्न सक्छु, यो धेरै कुरा कसरी म चाहिँ एउटा परिपक्व हुन सक्छु।
तपाईँको पुरा विगत कोट्याइयो नि त, पृष्ठभूमि सब ल्याइयो, सबलाई आयो नि त।
होइन, म कसरी त्यो विगतको कारणले म आज यहाँसम्म उभिएको छु।
ए खगेन्द्र सुनार बन्दाखेरि उसको विगत आयो, अर्काको आउँछ, सबको आउँछ।
होइन, मेरो कुनै क्रिमिनल विगत होइन नि त। म जति पनि राजनीतिक दलमा आबद्ध भएँ त्यो एउटा सामूहिक भावनाको विकास कसरी होस्, मेरो क्षमता अभिवृद्धि गर्नको लागि मैले के गल्ती गरेर
अरू जेसुकै भयो भने तपाईँलाई राजावादीको ट्याग चाहिँ लाग्यो है। यो आन्दोलनको मकसद राजा ल्याउने थियो या थिएन?
मैले तिनवटा कुराको लागि
होइन, राजा ल्याउने जुन प्रयत्न भयो नि त्यो बिचमा आर्मीले गर्न खोज्यो भने यो 25 गते रातिपछि या के थियो त्यो राजा ल्याउने कुनै त्यस्तो हल्ला थियो के थियो?
राज्यविहीनताको अवस्थामा यो राष्ट्रको चाहिँ एकीकरण गर्ने जुन संस्था छ त्यो संस्थाको चाहिँ अपरिहार्यता महसुस भएको हुनसक्छ।
किन ल्याइएन त?
त्यो मलाई त केही जानकारी छैन।
छैन, के पनि छैन तपाईँलाई जानकारी।
हजुर,
सर अब यो सरकारले चुनाव गर्दैछ, सबैले पोलिटिकल पार्टीहरू खोल्दैछन्, चुनाव हुँदैन?
चुनाव हुँदैन, चुनावको कुनै सम्भावना फागुन 21मा चुनावको सम्भावना छ।
फागुन 21मा चुनाव गर्छु भनेर सरकारले तयारी गरेको छ, मतदाता नामावलीहरू धमाधम मान्छेहरू नवीकरण गर्ने, भर्ने, दुनियाँ गरेर बनाउनेहरू।
होइन, आजै आइसक्यो। सुशीला कार्कीहरू चुनाव गर्ने होइन कि सत्ता कु गरेर आएका छन् यिनीहरू चुनाव गर्ने यिनीहरूको मनसाय छैन। यिनीहरू चाहिँ यी तस्करहरूलाई अहिले संरक्षण गरेर गोली हान्नेहरूलाई बाहिर राखेर होइन, यो देशका युवाहरूको चाहिँ भविष्य लुट्नेहरूलाई यस्तै छोडेर चुनाव गर्छु भन्ने कुरा यो त अभिनय हो र यिनीहरू यही नाममा चाहिँ चुनाव गर्ने सुशीला कार्कीहरूको मनसाय छैन।
चुनाव हुँदैन त्यसो भए फागुन 21मा।
यिनीहरू यही मन्त्री प्रधानमन्त्री भएर देशलाई लुट्न चाहन्छन्, आफन्तीहरू अपराधीमा मुछिएकालाई चाहिँ उन्मुक्ति दिन चाहन्छन् र यिनीहरू सत्ता लम्ब्याउन चाहन्छन्।
होइन, फागुन 21मा सरकारले चुनाव गरेन भने त अपदस्थ गर्नुहुन्छ नि त राष्ट्रपतिले, फेरि रामचन्द्र पौडेलले त हटाउनुहुन्छ।
फागुन 21सम्मै जाँदैन, फागुन 21सम्म जाँदैन,
फागुन 21सम्म सुशीला कार्कीको नेतृत्वको सरकार जाँदैन,
फागुन 21सम्मै जाँदैन। अब केही समयपछि हामी त्यसको लागि अगाडि आइरहेछौँ।
चेन्ज हुन्छ। कसले चेन्ज गर्छ?
यही मैले तपाईँहरूलाई फेरि भन्छु, अब सुन्नुहोस्
ए भने सुशीला कार्की हटाएर अर्को सरकार बनाउने
सुशीला कार्की
को आउने त? को हो त नेता त? मान्नु परेन भने उहाँसँग सरकार छ, आन्दोलन उठ्नु पऱ्यो या त चेन्ज गर्न।
हाम्रो पुस्ताको तर्फबाट
कसरी ढल्छ भन्नुहोस् त? कसले अविश्वास लाग्ने, कसले के गर्ने? उहाँ त पावरफुल, राष्ट्रपति नहटाएसम्म कसरी सक्दैन? वा या त उहाँले राजीनामा दिनु पर्यो। कसले सक्छ?
हामी सक्छौँ। जुन पुस्ताले केपी ओली जस्ता एउटा चाहिँ शासकहरूलाई विस्थापित गरेको थियो, हाम्रो पुस्ता सक्छ र हामी त्यसैमा लाग्छौँ।
कसरी गर्ने?
किनभने अपहरण भएको छ कि तपाईँले, म भन्छु फेरि त पाँचवटा कारण यो जेनजीको सरकार होइन। एक, यो चाहिँ हामीले निर्वाचन गर्ने भनेको थिएनौँ, निर्वाचन गराउने भनेर निर्वाचक यो चुनावी सरकार बनाइयो। दुई, यी मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूको चाहिँ 2 महिना भयो आफ्नो चाहिँ सम्पत्ति सार्वजनिक भएको छैन, यिनीहरूको कलुषित मानिस मालाफाइड इन्टेन्सन देखिएन, अपारदर्शी ढङ्गले यिनीहरू बढे, तर सडकमा पारदर्शिता खोजेर ढलेको थियो। तेस्रो कारण, विद्रोहीमाथि धरपकड हुँदैछ, गोली हान्ने मार्नेहरूलाई यिनीहरूले संरक्षण गरिरहेछन्। चौथो कारण, अहिले चाहिँ रामेश्वर खनालको कुरा होस्, कुलमानको होस्, महादेव, यिनीहरू चाहिँ लुटतन्त्रमा सामेल भए। र पाँचौँ कुरा, यिनीहरूले चाहिँ अहिले जुन आफू अनुकूलका जेनजीहरूलाई लिएर सरकारको भजन कीर्तन गाउन यिनीहरूले चाहिँ खेलाइरहेछन् नि, त्यो कमजोर मस्तिष्क भएका त्यो भाइ बहिनीहरूलाई। अनि यो कसको सरकार हो? यो
सर अन्त्यमा यो अहिले शेरबहादुर देउवाजी सिङ्गापुरबाट फर्किँदै हुनुहुन्छ, एमालेको बटम लाइन छ संसद पुनर्स्थापना गर्ने हो, कङ्ग्रेस धुलमुलको अवस्था छ, चुनाव जाने या संसद पुनर्स्थापना गर्ने? इनकेस संसद पुनर्स्थापना भयो भने के हुन्छ होला?
मृत भइसक्यो।
संसद पुनर्स्थापना गरिदिन्छ कि अदालतले? आशा छ। एमाले त भनेको छ संसद पुनर्स्थापना जनताको सार्वभौम थलो हो, संविधान बचाउनु छ, यो गैर संवैधानिक भयो।
संसद पुनः जुन संसदले बनाएको सरकारले युवाहरूलाई गोली हानेको छ त्यो क्षम्य छैन। जुन संसदले जनताको पक्षमा काम गर्न नसकेर संसद भवन डढिया छ, संसदहरू भागाभागको अवस्था भएको छ, संसद पुनर्स्थापना गर्ने अदालत, यो अदालतको खेल हो। यो नेपाली युवाको सडकमा भएको रगतभन्दा यो देशको चाहिँ अदालत ठुलो हुन्छ। त्यही भएर अदालतमा चाहिँ आज म प्रधान न्यायाधीशलाई भन्न चाहन्छु, तपाईँको सन्तान त्यहाँ चाहिँ ढलेको भए यो कुरा छलफल बन्थ्यो। त्यही भएर त्यहाँ ढलेका सबै छोराछोरीहरू, सारा भाइ बहिनीहरू तपाईँको सन्तान हुन् र उनीहरूको रगतभन्दा संविधानको कुनै धारा होइन र संसद पुनर्स्थापनाको खेलमा गयो भने देश गृहयुद्धमा जान्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग हुनुहुन्थ्यो जेनजी अभियन्ता तथा जेनजी मुभमेन्ट नेपालका संयोजक रवि किरण हवाल। म पनि बिदा हुन्छु, नमस्कार।